आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024। आज मोहिनी एकादशी पनि परेको छ। यहाँहरू सम्पूर्णलाई एकादशीको धेरै धेरै शुभकामना। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत हामीले वास्तु अन्तर्गत घरभित्र राख्न नहुने चिजहरू के के हुन् यो विषयमा चर्चा गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान रहेको छ, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिष शास्त्र विराजमान रहेको छ भन्दै आजको चाहिँ सूर्योदय 5:15 र सूर्यास्त 6:47 हुनेछ। चन्द्रमा कन्या राशिमा, तिथि एकादशी, नक्षत्र हस्ता, वज्रयोग, भद्राकरण। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। मित्रसँग वैचारिक एकताको समय रहेको छ। स्वदेश विदेश यात्राको योग देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्ने दिन छ। उन्नति प्रगति हुने दिन रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन ठुला र नवीन कार्यमा हात नहाल्नु बेस होला। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। नेत्र रोगको समस्यादेखि स्वास्थ्यमा हल्का बाधा आउन सक्छ। व्यवसायमा सामान्य लाभ देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्नेछ। दिमागी कार्यमा वृद्धि र सफल हुने देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। सञ्चित धन खर्च हुने समय छ। अध्यापनमा सफलता मिल्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुने समय छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य विचार राम्रो रहने समय छ। समस्त सदस्यहरूबीच सुमधुर सम्बन्ध हुने समय छ। पुराना व्यक्तिहरूबाट धन लाभ मिल्नेछ। मित्रको सहयोगबाट सुरु गरिएको कार्यमा सफलता मिल्नेछ। बच्चाहरूमा पढाइमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन कार्यमा योग्यता अनुसारको सुविधा मिल्ने दिन छ। भ्रमण गर्नु शुभ छ। स्वास्थ्यमा सामान्य बाधा आउन सक्छ। वैदेशिक रोजगारमा राम्रो फल मिल्नेछ। व्यवसायमा फल प्राप्तिको समय छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य जीवनमा वैचारिक एकता हुने समय छ। वैदेशिक इष्टमित्रबाट सहयोग ढिला मिल्नेछ। जागिर प्राप्त हुने दिन छ। भाइहरूबीच कार्य गर्दा शुभ छ। रोजगारबाट कम फल मिल्ने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूलाई अध्ययनमा रुचि बढ्ने दिन छ। सामान्य शिर कष्ट देखा पर्न सक्छ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। साथीहरूबाट सहयोग मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन परिश्रमको फल प्राप्त हुने समय छ। आफन्तहरूसँग रमणीय भेटघाट हुने दिन छ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा दिन राम्रो छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूबाट धन प्राप्त हुने समय छ। आफन्तहरूसँग भेटघाट हुने समेत समय रहेको छ। राजनीतिक क्षेत्रमा सम्मान मिल्ने दिन छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। यात्रामा सफलता मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्ति हुने समय छ। पराक्रमबाट कार्य सिद्धि हुने दिन छ। सम्मान प्राप्त हुने समय छ। अध्ययनको क्षेत्रमा दिन शुभ रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग देखिन्छ। भूमि लाभको योग छ। माया प्रेम भावले पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। प्रगतिले परिवारमा समृद्धि ल्याउनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन प्रेम आकर्षण तथा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। वाणी प्रभाव बढ्ने समय छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। आर्थिक लाभ सामान्य हुने दिन रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु ज्ञानमा वास्तु अनुसार चाहिँ घरमा राख्न नहुने वस्तुहरू र कस्ता वस्तुहरू चाहिँ घरमा राख्न हुँदैन भन्ने विषय रहेको छ। जस्तो फुटेको सिसा ऐना घरमा राख्नु हुँदैन, हटाउनुपर्छ। देवी देवताको फाटेको चित्र तस्बिरहरू पनि घरमा राख्नु हुँदैन। खण्डित फुटेको मूर्ति घरमा राख्नु हुँदैन। जस्तो कुनै पार्टहरू चाहिँ ड्यामेज भएको मूर्ति हुन्छ, जस्तो अब कसैको नाक नभएको, आँखा नभएको, अब यस्तै खालको मूर्तिहरू पनि घरमा राख्नु हुँदैन। र चरा परेवाले गुण बनाएको छ भन्दाखेरि पनि त्यो त्यति राम्रो मानिँदैन। फाटेको कपडा पनि घरमा राख्नु हुँदैन। र महाभारतको युद्धको तस्बिर पनि घरमा नराख्न राम्रो हुन्छ। र टाँस्न हुँदैन, राख्न टाँस्न हुँदैन। र बन्द भएको नचलेको घडी पनि घरको भित्तामा त्यसलाई नचल्ने भए हटाइहाल्नुपर्छ, यदि चल्ने भने ब्याट्री हालेर चलाउनु पर्ने हुन्छ। र बिग्रिएको चार्जर पनि, जस्तो मोबाइलका चार्जरहरू, ल्यापटपका चार्जरहरू, विभिन्न टचका चाहिँ के अरे टर्च लाइटका चार्जरहरू पनि हामीले घरमा चाहिँ यदि बिग्रिएको छ र नचल्ने छ भने राख्नु हुँदैन, चल्ने छ भने बनाएर चलाउनु पर्छ। र काँडादार रुखहरू पनि घरभित्र लगाउनु हुँदैन र यति वस्तुहरू चाहिँ घरमा राख्नु हुँदैन भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। र आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना दिन चाहन्छौँ। यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।